हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel है। ल साथीहरू, आज तपाईँले नयाँ ठाउँ देखिरहनु भयो होला है। आज चाहिँ हामी यो गाडी चाहिँ पास गरेर आफ्नै नाममा फोटो टाँस्न जाँदैछौँ यता है। यो गाडी चाहिँ विवेक लामाको हो, हाम्रो दाजुको, मेरो दाजुको। अनि किस्ता क्लियर भइसक्यो, त्यो कारणले आज चाहिँ यातायात गएर चाहिँ फोटो टाँसेर आफ्नो नाममा नामसरी गरेर आउँदैछौँ। दाइ त्यहाँ ब्याङ्कमा पैसा निकाल्न जानुभयो होला अलिअलि यसो खर्च है। दाइ आउँछ, त्यसपछि हामी चाहिँ यता जाँदैछौँ एकान्तकोमा, गाडी आफ्नो नाममा नामसारी गरेर आउँछौँ है। त्यही भएर केटा हो साथी हो, मिहिनेत गर्नुपर्छ, मिहिनेत गर्ने हुन्छ, बिस्तारै आत्तिनु हुँदैन क्या, बिस्तारै काम गर्ने बिस्तारै हुन्छ, टेन्सन गर्ने होइन, आत्तिनु हुँदैन है। सुखमा मात्तिनु हुँदैन, दुःखमा आत्तिनु हुँदैन भने त्यही भएर है त। ल त्यो भने ल अब दाइ आउनुहुन्छ, दाइ आएपछि जान्छौँ ल है त। हेर्दै गर्नु होला भिडियो कन्टिन्यू। अब यसो बाल्ल गिटी बोक्ने गाडी यस्तै त हो नि, तै पनि एकदम माया गरेर राखेको छ गाडी, हेर्नु न, एकदम मिहिनेत गर्नुहुन्छ दाजुले, सफा राख्नुहुन्छ। नाम लिने बित्तिकै आउनुभयो विवेक लामा होइन त।
विवेक लामा।
आज गाडी फोटो टाँसेर आफ्नो नाममा आमा पैसा कति लाख हो? दुई? ए 2 लाख तिर्ने नाममा गर्ने होइन त। दाजु सर र जाँदैछौँ अब। ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
ए टोपी मिलेन क्या मेरो जुपी।
अब हामी अब यस्तै मान्छे हो। ल हाम्रो यात्रा सुरु भइसकेको छ। हामी अहिले नागढुङ्गा सुरुङ मार्ग आफ्नो ठाउँ छोडेर जाँदैछौँ बिस्तारै। ल आज नि पानी पर्ला जस्तो छ, पछि ट्याक्सी चढ्ने है। आज आइचरे चढ्दैनँ त।
अनि फेरि हर्न पनि भन्छ।
ओ my God, हो कडा छ त यार।
टडक्कै टडक होइन, चोटामा बसेको जस्तो हुन्छ।
कडा। कति यो 50 लाख ट्याक्सी चढ्ने, कहिलेकाहीँ यस्तो गाडी पनि चढ्नुपर्छ, मजा बेग्लै छ नि। यहाँ साथीहरूलाई कति ट्याक्सी देखाउने क्या, कहिलेकाहीँ अलिक नयाँ कन्टेन्ट नयाँ अलिकति होस् न, त्यही भएर यसो छोटो मिठो बनाइदिउँ भनेर हामी एकान्त कुना जाँदैछौँ। अब बाटोमा राम्रो राम्रो दृश्य कप्चर गर्दै जाँदैछौँ है त। ल बिस्तारै गफ गर्दै जानेछौँ। गुरुद्वारा यता त आमामा कति प्याएको यार, हेट लाइसेन्स दिने ट्रायल दिने मान्छे नि। कति मोडल गाडी यो दाइ?
21 मोडलको।
21 पो? ओहो 21 पो। कति पर्छ नयाँ दाइ यो?
खोइ अहिले त 30-32 लाख कति पर्छ अरे भन्छ।
30-32 लाख है। यत्रो गाडी चाहिँ 30-32 लाखमा आउँछ, जब यो ट्याक्सी चाहिँ यार 50 लाख भन्छ यार, यो चाहिँ अलिक भएन कि है, अति नै हो नि यार।
खोइ अब तर ट्याक्सी
ट्याक्सीले भन्दा बढी कमाउँछ कमाउनु त यार,
ट्याक्सीको त नम्बर प्लेटकै 10-11 लाख पर्छ अरे,
11 लाख भन्छ, 11.5 लाख अरे भने अहिले यार। हेट तेरिका, यसो पर्दैन, 30-32 लाखमा गाडी आउँछ।
यसको त्यति पर्दैन। यसको 50-60 हजारमा त रुट पर्मिटै आउँछ।
अनि तपाईँ विदेशमै बसेर आउनुभयो नि त, कुवेत कति वर्ष अरे?
हजुर भन्नु पऱ्यो। बस्यो नि 7-8 वर्ष, पुरा चाहिँ भएन, 7 वर्ष चाहिँ पुरै भयो, 8 वर्ष।
7-8 वर्ष। आमा 7 वर्ष पुरै। कुन गाडी चलाउनु भयो तपाईँले त्यहाँ विदेशमा?
त्यहाँ पब्लिक बस पनि चलायो,
अनि
ट्रक पनि चलायो, ट्याक्सी पनि चलायो।
कति सालमा जानुभयो अरे तपाईँ उता जाँदाखेरि?
2010मा।
2010मा हो नि। हामी त स्कुलतिर अनि गुच्चा लिएर हिँड्नु थियो 2010मा त यत्रो। के दाम दरो छापियो त्यतिखेर, दरो कमाइयो नि त पैसा।
त्यतिखेर त अब पैसा थोरै भए पनि सबै सामान सस्तो पाउँथ्यो।
अँ
त्यतिखेर काठमाडौँमा भने जस्तो ठाउँमा 6-7 लाखमा जग्गै पाउँथ्यो।
अनि
भित्रभित्र गयो भने 2-3 लाख रुपियाँमा मेन मेनमै रोडतिरै पाउँथ्यो 6-7 लाखमा, 8 लाखमा त।
अनि अनि अहिले त 50 लाख भन्छ यार है, 40 लाख भन्छ यार,
अहिले त भित्रै 50 लाख भन्छ।
गाह्रो छ, गाह्रो छ के गर्ने।
अब बेलामा बाहिर 6-7 रुपियाँले महिनाभरि मासु भात खान पुग्थ्यो।
6-7 रुपियाँले
अहिले अब 20-30 रुपियाँले नै गाह्रो गाह्रै छ अरे।
कुवेतमा है। हेट तेरिका। ल हामी अहिले सतुङ्गल पुग्यौँ बिस्तारै है त। ल हामी अहिले कलङ्की बल्खु हाइवे रिङ रोडतर्फ जाँदैछौँ। कस्तो ह्यान्डसम देखाएको छ चस्मा लगाएर गुरुजी त, कस्तो ह्यान्डसम क्या हो भने यार।
हो साँच्चै हो। ए तेरिका होइन होला है। ए तेरिका।
सर लगाएर कलङ्की बल्खु हाइवे। ओहो हो,
ए मान्छे
ड्राइभरले खतरा ह्यान्डसम देखाएको छ आज यार।
है
गर्लफ्रेन्ड चाहिएको छैन भन्न मिल्दैन,
मिल्दैन।
गाह्रो छ।
स्पिड लिमिट त छैन होला नि आए।
त्यो भयो भने त्यहाँ पारिपट्टि हुन्छ त्यो टर्निङमा।
छिटो छिटो आऊ।
त्यो अस्तिको जेन्जीको आन्दोलन देखिरहेको छैन,
धोबी खेदेको अरे नि त जेन्जी आन्दोलनमा।
भागा भाग्ने मस्त आनन्द आइरहेछ आइसकेर गाडी चढ्नलाई।
त्यो लट्ठी लिएर आयो भए माथिबाट बनाउँदा ढालो पनि आउँथ्यो होला है।
ए सर लग्यो नि
त्यो यो न जबरजस्ती पेल्छ यार। कस्तो राम्रो मौसम है।
दामी
हिजोको पानीले हेर न त, यो तल्लो यहीँनिरबाट देखाउँदा कस्तो राम्रो आएर छ।
बबाल बबाल।
हेलो,
क्यामेरा स्पिड हेरौँ है,
यहाँ हेर क्यामराम्यान, हेर है क्यामराम्यान यहाँ भिडियो बनाइरहेछ। म यहाँ कस्तो ठाउँ हिँड्नु आउँछु हेर, यहाँ
युट्युबमा आउला, युट्युबमा
युट्युबमा आउला फेरि। यहाँ भाइरलै हुन्छ नि, अब टिकटकमा भाइरल भइसक्यो।
भाइरल, टिकटकमा भाइरल भइसक्यो नि। स्पिड लिमिट हेरौँ है, स्पिड लिमिट।
ठुलो गाडी हो, ठुलो गाडी हो। यता जानु लागेको गाडी नामसारी गर्न गाडी लानुपर्छ नि त, गाडी देखाउनुपर्छ।
ल अब हामी पुग्न पुग्न लाग्यो। अहिले हामी धोबीघाट बागडोल छेउतिर छौँ, नक्खु पुग्न लाग्यो। अब 5 मिनटमै हामी पुग्छौँ। लाइट हेरौँ है, लाइट
बाटो चाहिँ यस्तो हुनुपर्ने भाइ। हेर्नु प्लेन
सबै ठाउँमा यस्तो बाटो भए त बबाल हुन्थ्यो नि। अब के गर्नु,
बिरुवाले कस्तो राम्रो देखाएको बिरुवाले।
बबाल छ सर।
एकान्त कुना
त्यो अहिले भिडियो हेर्न मजा आउँछ क्या, साथीहरूलाई पनि मजा आएर होला नि भिडियो हेर्न, होइन त?
माथिबाट क्यामेराले हेरेर बाजेले
ल है ल, भिडियोलाई लाइक कमेन्ट गर्नुहोस्। यस्ता यस्ता भिडियोहरू म लिएर आउँछु तपाईँहरूको लागि है। ल ठ्याक्कै अहिले नक्खु चोकमा पुग्यो।
आउँछ।
वेदर पनि आज कस्तो बबाल देखाएको छ क्या।
क्या दामी आज
ड्राइभर पनि दामी छ भने के, मलाई ड्राइभर मन पऱ्यो कि।
हो र होला। ल है।
ल हामी एकान्त कुना पुगेका छौँ। अब त्यहाँ यातायात अगाडि अब हामी गाडी साइड लगाएर त्यहाँ नामसरी गर्ने यताउता कार्यक्रम सकाएर घर फर्किन्छौँ है त।
हेलो हजुर,
अब ठ्याक्कै यातायात बिल्डिङ त्यो अगाडि, यातायात बिल्डिङ यही हो।
म ठ्याक्कै चोकमै आइपुगेँ, चोकमै। यही यातायातको ठ्याक्कै अगाडि बाटैमा हेर्नु आइ।
ल हाम्रो गाडी चाहिँ यो है। अब यो गाडी आफ्नो नाममा पास गरेर आउनु पर्यो। गाडी दामी छ, फ्रेस छ गाडी, इन्जिन पनि खतरा छ। पारी जाँदैछौँ हामी। ल अब गाडी फर्काउँदैछ है च्यासी नम्बर हेर्नलाई। ल गाडीले मुन्टो तलतिर पार्यो।
गाडी फर्कियो गाडी।
ल यति फर्किने कस्तो देख्दो रहेछ है। ल गाडी त यार। ल अहिले हामी कलङ्की आइसकेका छौँ। अनि दाजु फोटो टाँसियो नि त, अहिले त खुसी होला नि होइन?
टाँस्यो टाँस्यो हजुर। ए कुरै नगर आमा, के नाच्ने हो क्या हो।
ल दाइले चाहिँ अब यो गाडी आफ्नो नाममा नामसारी गरेर आइसक्नु भयो, फोटो टाँसिसकेको छ। गाडी एकदम फ्रेस छ होइन, आनन्द चढ्न पनि मजै छ जे भयो नि। ल आजको लागि यति नै। मोबाइलमा ब्याट्री पनि अलिकति कम भइसकेको छ। ठ्याक्कै अहिले हामी कलङ्की आइसकेका छौँ, कलङ्की अन्डरपास। ल है त, ल आजको लागि यति नै। ठ्याक्कै अहिले हामी कलङ्की चोकमै आइपुग्यो। ल बाई बाई भनिदिनु ल।
ल बाई बाई।
ल है त, ल खतरा देखाएको छ क्या फेरि सिन पनि।